कलिको बीचमा हरिकीर्तन हो। हरिकीर्तनको प्रभावबाट उद्धार हुने हो। अब यस कारणले हरिनाम सङ्कीर्तनको वर्णनबाट नै उद्धार हुन्छ भनेर राजा परीक्षितलाई शुकदेवले हरिनाम सङ्कीर्तनको वाक्य यथार्थ प्रमाणले आज्ञा गरिबक्स्यो। महाप्रलय भनेको कहिले हुन्छ भनेर राजा परीक्षितले सोध्नु भएको थियो। अब महाप्रलय भनेको जुन दिन आफू मरिन्छ त्यही दिन महाप्रलय हुन्छ। आफू मरिसकेपछि अरू के चाहियो? बचुन् कि खाउन् कि जाउन् कि बसुन् कि बुढी जहाँसुकै जाओस्, बुढो जहाँसुकै जाओस्, के चाहिएको छ? अन्त्यै बुढी अन्त्यै बुढो के? त्यसै कारणले अब के चाहिएको छ त्यो? हरिनाम सङ्कीर्तनको प्रभावबाट जीवन जगत अध्ययन गर्ने हुनाको कारणले हरिको नाम कहिल्यै नभुल्नु। अब अन्त्य नारायण स्मृति आखिरमा लास्टमा राजा परीक्षितलाई भगवानले बताउनु भयो महाप्रलय भनेको आफू मर्नु नै हो। आफू मरिसकेपछि केही कुरा नरहने हुनाको कारणले अब यहाँ छोरो छैनन्, बर्बाद भयो मेरो, म मरेपछि जब ढोका लाग्ने भयो भन्छन्, लासी जेसुकै के चाहियो? ढोक्क नभएको जाति भएका नमरुन्, जे भए पनि भइगयो बचिरहन्, छैनन् भएर यहाँ बत्ती बाल्दै हिँड्नु पर्दैन। छोरा छैनन् भनेर बत्ती बाल्दै हिँड्नु, किन बत्ती बाल्ने? त्यसै बत्ती घरै बसेर बाल्ने, भगवान्लाई बाल्दिनु, के को छोरालाई बाल्ने? त्यो यहाँ उनीको बिचल्ली छ, रुँदै हिँड्न नभए मात्रै ढोक्कसँग बस्नु, एउटा जोही भए पनि हुन्छ भयो। राजा परीक्षित यसमा चिन्ता छैन। राजा परीक्षित महाराज अब यसै प्रभावबाट यी छोराको बारेमा पनि चिन्ता नलिनु। कुन नाम गरेको नरक तारिदिने हुनाको कारणले छोरालाई पुत्र भनिन्छ। त्यो नरकको बाटो नै नगएपछि किन तार्नु पर्यो त्यसले? हामी गाडी नै चढ्दैनौँ भने टिकट किन काट्ने, हिँडेर जान्छ भने के भएन? हो त्यस्तै। त्यसका लागि राजा परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गर्नुभयो। महाप्रलय भनेको के हो भन्दा जीवन अन्तिममा महाप्रलय भनेको आफू मर्नु नै महाप्रलय हो। आफू मरिसकेपछि केही महत्त्वपूर्ण हुँदैन, केही रहस्य हुँदैन। जीवनको यो कच्चा कहानी, जीवनको यो कच्चा कहानी, शरण लिन हे प्रभु कहाँ जाने, हे प्रभु कहाँ जाने, जीवनको यो कच्चा कहानी। भएको
परीक्षित महाराजको यस्तो सोधाइ भएको।
जाने बेला भयो भने छोड्छन् राजा डाको, जीवनको यो कच्चा कहानी, जीवनको यो कच्चा कहानी, शरण लिन हे प्रभु कहाँ जाने, हो हे प्रभु कहाँ जाने।
कच्चा कहानी, जीवनको यो कच्चा कहानी, शरण लिन प्रभु कहाँ जाने, हे प्रभु कहाँ जाने।
जीवनको यो कच्चा कहानी, जीवनको यो कच्चा कहानी, शरण लिन हे प्रभु कहाँ जाने, हो हे प्रभु कहाँ जाने।
शरण लिन प्रभु कहाँ जाने, हे प्रभु कहाँ जाने, हे प्रभु कहाँ जाने, हे प्रभु कहाँ जाने।
यसरी महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ, जीवनको अन्तिम चरण भएको छ। अब मैले मर्ने बेलामा के कुरा भनेर जाने हो प्रभु, त्यो आज्ञा गरिबक्सोस् भनिकन महाराज संकेतमान परीक्षितले शुकदेव स्वामीसँग अन्तिम चरणमा माको अन्तिम प्रकारको निर्णय दिनु गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस सत्यबाट। हरे राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण हरे मुरारे।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण।
आखिरीमा हस्त सरकार अन्तिम चरणमा भन्ने कुरा के हो भनेर राजा परीक्षितले शुकदेवसँग बिन्ती गर्नुभयो। अन्तिम बेलामा मर्ने बेलामा भन्ने कुरा के हो भनेर राजाले सोधिबक्सेको खण्डमा सरकार अन्तिम चरणमा मर्ने बेलामा भन्ने प्रकारको कुरा एउटा छ। त्यो वस्तु हो अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम हरे विश्वात्मनं चेष्टं किं भूय श्रुतुमीक्षसि। बस यही भन्नु सम्झ्यो। अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम हरे विश्वात्मनं चेष्टं किं भूय श्रुतुमीक्षसि। मर्ने बेलामा भन्छु भनेर विचार त गरिया छ, खै के हो त्यो बेला 100वटा बिछिरेपछि समानको पीडा हुन्छ अरे। अहिले बा हो लौरो बाबु हो गर्ने के हो भन्ने होला सके है। तर अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम, अहं भनेको म, ब्रह्म भनेको अविनाशी, परम पद भनेको कहिले मर्ने र जिउने नपर्ने ठाउँमा म पुगेँ। यो प्रकारको निर्णय गरी बक्सनु पर्यो राजा परीक्षित। महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले यस श्रीमद् भागवतको महत्वको बारेमा प्रकाश पारी बक्स्यो। अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन महाराज परीक्षितका हजुरमा त्यही प्रकारको निर्णय गर्दा शुकदेव स्वामीले मरिन्छ कि भनेर औषधि खानुपर्ने हो। अजरामरको बोटी प्राप्त भइसकेपछि अरू कुराको सामग्री आवश्यक छैन भनेर राजा बिदा हुनुभयो। अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम हरे विश्वात्मनं चेष्टं किं भूय श्रोतुमीक्षसि। यही भन्नु है त अन्तिम चरणमा। अनि भगवानको महिमाको वर्णन विस्तार सारा भयो। अब बाँकी राजा परीक्षितलाई शुकदेवले सबै प्रकारको लक्षणहरू आज्ञा गरिबक्सेपछि अनि कश्यप नाम गरेको ब्राह्मण, तक्षक भन्ने जब एउटा ब्राह्मण र कश्यप भन्ने, जब ब्राह्मण र तक्षक भन्ने सर्प दुईजना आए। त्यो दुईजनाले के गरे भनेर भनेदेखि ल एउटा मार्न आएको एउटा बचाउन आएको, मार्न र बचाउन दुईजना आएको खण्डमा मार्नेले र बचाउने यो दुई प्रकारबाट यो निर्णय भयो। अब एउटा मार्न आएको छ त एउटा बचाउन आएको छ, एउटा मार्नको लागि आएको थियो। अब त्यस प्रकारबाट दुईजनाको बाटोमा भेटघाट भयो, एउटा मार्ने र एउटा बचाउने, त्यो दुईजनाको संवाद भयो। अनि त्यसपछिबाट त्यो दुईजनाको संवादको बारेमा एउटाले पहरको वृक्ष डसेर भस्म खरानी बनायो, अर्कोले बचाइदियो। पक्कै यसले बचाउन सक्छ भन्ने बारेमा ब्राह्मणलाई घुस दिएर सर्प बाटो लाग्यो। प्रभुदेव, म तपाईँलाई रक्षा गर्नका निमित्त यो मणिको माला दिन्छु, हजुरसँग यो प्रकारको निर्णय गर्छु भनिसकेपछि ल ठिक छ भनेर बिदाई दिनुभयो। हरे कश्यपका पाउ परे तक्षक शरण, कश्यपको पाउ परे तक्षक शरण, मणिमाला दिन्छु गुरु देउन चरण, कश्यपको पाउ परे।
शरण मणिमाला दिन्छु गुरुदेव चरण कसे बाबा पाउ शरण।
अहिले कश्यप ब्राह्मण घरमा गए। अब राजा परीक्षितलाई डस्नाको निमित्त तयारी भइसक्यो भन्ने सम्मको कथा यस अध्याय। राजा परीक्षितलाई डस्नाका निमित्त तक्षकले तयारी भइसक्यो, यही कथा निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको अब हाम्रो सबले कृष्ण कालीले पाइँदैन बंसीवालीले, कृष्ण कालीले पाइँदैन बंसीवालीले।
सम्झना
अब हाम्रो सबले कृष्ण कालीले, कृष्ण कालीले बिर्सन पाइँदैन बंसीवालीले, कृष्ण कालीले बिर्सन पाइँदैन बंसीवालीले।
रोने कहिले पो हँसाउने कृष्ण कालीले, कृष्ण कालीले पाइँदैन बंसीवालीले। छमछमा नचाउने, छमछमा नचाउने, कहिले रोने कहिले पो हँसाउने कृष्ण कालीले, कृष्ण कालीले
बिर्सन पाइँदैन बंसीवालीले।
छमछमा नचाउने, छमछमा नचाउने, कहिले रोने कहिले पो हँसाउने।
गोविन्द हरे मुरारी, हे नाथ नारायण।
श्रीमद् भागवत महापुराणको अहिले राजा जब परीक्षित महाराज अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम 64 हातको मण्डपको सिरान तलामा गएर राज भएको थियो। तक्षक नाम गरेको नागराजा जंगलमा गएर फुलको वृक्षको एउटा पातमा गएर बसिसकेको थियो। ऋषिहरूले टिपे, अर्कोले अर्कोलाई दियो, अर्कोले अर्कोलाई दियो, हात सार गर्दै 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 जाँदा ठिक राजाका पासमा जब पुगिसकेपछि झ्याप्प जब एउटा सानो किरो देखियो, हे फुलकेशमित्र, यदि सत्यवान ब्राह्मणको वचन सत्य हो भनेदेखि मलाई यसरी डसेर मारिदियो भनेर राजाले गलामा रेट्नु भएको थियो। त्यही बेलामा भयङ्कर सर्पको रूप धारण गरेर गलामा श्वास पारेर राजा परीक्षितलाई मार्यो। महाराज परीक्षितको अमर गतिको महाराज परीक्षित परमधाम जानुभयो। राजा परीक्षितको जय होस्, जय बोलो महाराज परीक्षितको। महाराज परीक्षित आकाशमा नगरा बज्यो। महाराज इन्द्रको देब्रेपट्टि कोणमा गएर विराजमान हुनुभयो। भगवान परमात्माको भक्त महाराज परीक्षित सप्ताह श्रवण गरेको कारणले नरक जानु परेन, अगतिमा पर्नु परेन। त्यो मैले यहाँहरू समक्ष प्रस्तुत गरिसकेँ। अब एक दिनको कुरो महाराज बडा रमाइलो साथसँग जन्मेजय राजालाई राजगद्दी दिलाए। राजा परीक्षित पछाडि जन्मेजयलाई जब अहिले तपाईँले राष्ट्रको उन्नतिको लागि एउटा काम गर्नुहोस् भनेर निर्णय गर्दा के काम गरौँ भनेर बिन्ती गरेका थिए। अब अरू कुरा केही होइन, सर्पसत्र के गर्ने भनेर निर्णय गरे। मेरो बाबालाई मार्ने ब्राह्मणको श्राप हो, सर्पलाई दोष छैन भन्दा तिम्रो बाबालाई जब यस सिस्टमबाट बीच बाटोमा मार्नका निमित्त ब्राह्मणलाई घुस दिएर आउने त्यो सर्प तिम्रो महान शत्रु हो। भगवान कृष्ण जस्तालाई त जरा व्याधले पूर्ववत शत्रुको लागि आफ्नो बाबु शत्रु मारेर छाड्यो भने तिमी जस्तो छोरो छँदा छँदैमा पनि बाप बैरी साध्न पर्दैन भनेर ब्राह्मणले भनेपछि लौ त हुन्छ भनेर राजा जब जन्मेजयले सर्पसत्र नामको यज्ञ आरम्भ गर्नुभयो। सर्पसत्र यज्ञको प्रारम्भ भयो। गर्दै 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 जाँदाखेरिमा सर्पसत्र नाम गरेको यज्ञ परिपूर्ण भयो। महाराज सारा कसुरदार सर्प जब छैनन्, सम्पूर्ण सर्प आएर मरे, कसुरदार सर्प आएन। नआएको हुनाले त्यसलाई मार्नका निमित्त अत्यन्त ठुलो प्रकारको यातना र कष्ट भयो। अनि त्यस अवस्थामा बाँकी भगवान परमात्मा नारायणको प्रार्थना गर्दा गर्दै इन्द्र समेत तक्षकलाई हवन गर्नका लागि तयारी हुँदा जरत्कारुको छोरो आस्तिकले गएर अलग जगायो। ओहो, यो अलग जगाएपछि तिमी जे माग्छौ म त्यही दिन्छु जन्मेजय राजाले भन्नुभयो। अरू के मागौँ, मेरो मामालाई बचाइकन यो यज्ञ सम्पन्न गराई पाऊँ भनेर भनिदिएको थियो। तथास्तु टकटुक्कै मामा बचाइदिइहाल्यो। यसरी बडो प्रेम साथसँग कार्यक्रम पूर्ण रफ्तार अगाडि बढ्यो महाराज परीक्षित। यिनै राजा जब जब तक्षक नाम गरेको नागराजा भए, तक्षक नाम गरेको नागराजाको प्रतिमा बचावट भइसकेपछि ठुलालाई कानुन लाएन, त्यो बच्यो बिना कसुरका सर्प जति मरे। परीक्षित महाराज आज स्वर्ग गए बजीको झन् बाज। परीक्षित महाराज गए बजीको
परीक्षित महाराज स्वर्ग गए बलिको धनबाज।
बाँचिरहेको
तक्षक भन्ने राजा बाँचिरहेको
ठुलालाई कानुन छैन, लौ न के के भएको।
के भएको परीक्षित राजा स्वर्ग गए बलिको धनबाज।
परीक्षित महाराज
परीक्षित महाराज स्वर्ग गए बलिको धनबाज। परीक्षित महाराज स्वर्ग गए बलिको धनबाज।
परीक्षित महाराज आज स्वर्ग गए बजीको धनबाज।
परीक्षित महाराज स्वर्ग गए बलिको धनबाज।
परीक्षित महाराज आज स्वर्ग गए बजीको धनबाज।
परीक्षित महाराज स्वर्ग गए बलिको धनबाज।
परीक्षित
महाराज स्वर्ग गए बलिको धनबाज। अरे स्वर्ग गए बलिको धनबाज। अरे स्वर्ग गए बलिको धनबाज।
महाराज परीक्षितको परम गति प्रधान, महाराज परीक्षित उत्तम गतिको प्रधान, भगवत भक्ति प्रेम परमात्माको परम धामको सवारी माने राजा परीक्षितको परम धामको सवारी। यो मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब राजा परीक्षित पछाडिबाट अनि उहाँका छोरा जन्मेजयले राज्य गरेर लोक कल्याणको निमित्त आफ्नो कर्तव्यमाथिको बोध र वेद स्मृतिको वेदको विभाजन प्रकरण यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ। अन्यसम्मको कथा यस विभाजनको विभाजन भएको छ। अनि त्यसपछिबाट भागवत जम्मा पुराण जम्मा 18वटा हुन्छ। माद्वयम भाद्वयम चैव पुरात्रयम वचतुष्टयम अनापलिङ्ग पुष्काणी पुराणानि दशाष्ट च। यो मैले 18 पुराणको वर्णन बताएँ। तर भागवत पुराण चाहिँ जति उत्तम छ, अरू पुराण चाहिँ जब यो के छ भनेदेखि 5 लक्षणले, भागवत 10 लक्षणले उक्त भएको छ। पुराणको जम्मा संख्या 18 नै हुन्छन्, पुराणको जम्मा संख्या 18 नै हुन्छन्। भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छन्। पुराणको जम्मा संख्या 18 नै हुन्छन्, भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छन्।
पुराणको जन्म संख्या 18 हुन्छ, भागवत पुराण सुन्ने मुक्ति मार्ग
अरे पुराणको जम्मा संख्या 18, भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छन्।
हुन्छ,
पुराणको जम्मा संख्या, अरे पुराणको जम्मा संख्या 18, भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छन्।
हुन्छ, पुराणको जन्म हुन्छ, भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छ।
पुराणको जम्मा संख्या 18 नै हुन्छन्, भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छन्।
पुराणको जन्म हुन्छ, भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छ।
अरे पुराणको जम्मा संख्या 18 नै हुन्छन्, भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छन्।
पुराणको जन्म संख्या 18 हुन्छ, भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छ।
अरे भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छन्।
अरे भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छ।
अब भागवतको महिमा मृकण्डुका पुत्र मार्कण्डेय चिरञ्जीवी हुनुभयो। कसरी चिरञ्जीवी भए मृकण्डुका पुत्र मार्कण्डेय? अब सुन्नुहोस्। अब मृकण्डु नाम गरेका ऋषिको छोरा रहन्छ। यज्ञ गरे, यज्ञको प्रतापबाट छोरा जन्मने भयो। छोरा त जन्मिए तर हेराए कति वर्षको आयु छ मेरो छोराको भन्नुहोस् भनेर सोद्धाखेरिमा तपाईँको छोराको आयु त जम्मा 12 वर्षको छ महाराज, 12 वर्षको बादमा तपाईँको छोरो मर्छ। अब संसारमा सबभन्दा ठुलो के हुन्छ? मृत्युकै डर हुन्छ। 12 वर्षमा मर्ने भनी भइसकेपछि बडा चिन्ता भयो नि। अब 12 वर्षको बादमा कता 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 बडा चिन्ता लाग्यो, बडा समस्या भयो, के गर्नु कसो गर्नु, के गरेर मेरो छोरो बचाउन सकिन्छ भन्दाखेरिमा अरू बाटो सम्भव नै, तपाईँको छोरो बचाउनका लागि एउटा उपाय छ। के उपाय छ? देखिया जति मान्छे कति बाँकी नरहिकन ढोकिदिँदै हिँड्ने, जोसुकै होस्, मान्छे होस् जोसुकै होस्, कुकुर भेट भयो नि स्याल भेट भयो भने ढोकिदिए, एउटा न एउटाले जब यस किसिमबाट यस प्रभावबाट निर्णय गरिसकेपछि अब सारा सबको निर्णय भयो। यति गरिसकेपछि लास्टमा गएर सब प्रकरण तयार कर्तव्य भयो, विचार भयो, विवेक भयो, ध्यान भयो, मनन भयो, कर्तव्यमाथिको बोध भयो। र त्यसपछि सारा सम्पूर्ण प्रकारको कामना भइसकेपछि अन्ततो गत्वा सारा सम्पूर्ण प्रकारको राष्ट्र उन्नति, वैभव, विवेक र विचार यो सारा तयारी भइसकेपछि र त्यस अवस्थामा आज भोलि पर्सि हुँदै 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 जाँदा सारा सबलाई ढोगिदिए। एक दिन जब गएर सातवटा चिरञ्जीवीलाई ढोगिदिए। किन ढोगिदिए बाबु चिन्नु जान्नु हो भन्दा म त मर्ने बेला भयो नि हजुर, जम्मा 48 मिनट बाँकी छ बच्नु, जाने बेला भयो देख्दा के गर्ने भने अब बचाउन सकिन्छ? कहाँ पाएर सक्ने? ल तैपनि हाम्रो बाले बचाउँछ लिएर जाउँ। ब्रह्मलोकमा लिएर गए, सातवटा चिरञ्जीवीको माझमा राखेर लिएर गए। पहिलाले ब्रह्माजीलाई गएर ढोगिदिए, बाबु चिरञ्जीवी भन्नुभयो। दोस्रोले ढोगिदिए चिरञ्जीवी, तेस्रोले ढोगिदिए चिरञ्जीवी, चारौँ अब मर्नेवालाको पालो आयो चिरञ्जीवी भन्नु। सबैलाई ढोगिदिए, सबैले चिरञ्जीवी। के आएका थियो बाबा भनेर सोद्धा त जुन कामले हामी आएका थियौँ ढोगिदिँदैमा सक्यो महाराज। यसै कारणले गर्दा बाहुनलाई ढोगिदिइसकेपछि कहिल्यै नमर्ने भएछ रे। त्यसो भएर अघि अघि बाहुनलाई ढोगिदिन्थे, इजाजत छोडे छोडे, उनीहरूले चाँडै मर्छन्, हामीलाई के हुन्छ है गणेशजी? कसो ल सुन्दै सुने।